पार्टीकरण बढी भयो। यसैले यहाँ डेमोक्रेसी होइन, पार्टीक्रेसी छ। यहाँ पैसा खाएर चाहिँ कमाउनेहरूलाई तिरस्कार गर्दैन हाम्रो समाजले पनि। हाम्रो समाजमा पनि बङ्गला छ र कार छ भने नमस्कार खान्छ। पिपुलले बहिष्कार गर्ने, यस्तोलाई चाहिँ घृणा गर्ने त्यो कल्चरै बनेको छैन। हामीलाई के भन्छ भन्दाखेरि मौकामा चौका हान्न नजान्ने, खान नजान्ने बुड्डु भन्छ। हाम्रो अगाडि चाहिँ विरोध नगरे पनि ब्याकमा यो बुड्डु बेकुफहरू हो, यिनीहरू खानै नजान्ने भन्छ। भन्दाखेरि पिपुल पनि खराब छ। किन भन्दाखेरि भ्रष्टहरूलाई घृणा गर्ने होइन, बहिष्कार गर्ने होइन, सराप्ने होइन, बङ्गला र चाहिँ कार चढ्ने भएपछि आदर गर्ने गलत चाहिँ पद्धति हाम्रो समाजमा व्याप्त भएकोले पनि यो भ्रष्टाचार मौलाएको हो। चिनको सबभन्दा बढी फ्रेन्ड्स माओवादीभित्रै छ, तर बिआरआईमा सही गर्न नदिने त्यो म्यान्डेटै दिएर पठाएन नारायण काजीलाई प्रचण्डले।
प्रचण्डले।
खानलाई पनि नेताहरूले प्रोत्साहन गरे हुन्छ, जोगाउने पनि उनीहरू हुन्छ, उनीहरू कहाँ गएपछि मात्र जोगिने हुन्छ। किन भन्दाखेरि यहाँ चाहिँ नाउँ लोकतन्त्र, व्यवहारमा पार्टीतन्त्र छ। भ्रष्टाचार नभएको ठाउँ कहाँ, त्यो खोज्दा पनि नपाउने ठाउँ भइसक्यो। दुई किसिमको पीडा छ नेपालको संसदमा अहिलेको राजनीतिमा। एउटा पीडा नेता पीडित, नेताको वफादार नभइकन नहुने। अर्को उनीहरू नमरुन्जेल नछोड्ने कुर्सी। अब अमेरिकामा त दुई टर्मभन्दा बढी राष्ट्रपति हुन पाउँदैन नि, यहाँ त्यस्तो छैन। अर्को कुरो पीडित कस्तो भन्दाखेरि यहाँ अहिलेको संसदको अर्थमेटिकले गर्दाखेरि सानो दलहरूबाट पीडित छ। अब 10-20वटा सिट आउनेले पनि प्रधानमन्त्री माग्ने, उप प्रधानमन्त्री माग्ने, गृहमन्त्री नभइकन हुँदै हुँदैन भन्ने हो।
गृहमन्त्री त खाइराख्नु भएको छ होइन?
भने यसले के देखिन्छ भन्दाखेरि संसदभित्रको अङ्कगणितले गर्दा साना दलहरूबाट पनि नेपालको राजनीति पीडित भएको छ। राजदूत राष्ट्रको दूत हुनुपर्ने, राजदूत पार्टीको दूत बनाएर, गुटको दूत बनाएर, नेताको दूत बनाएर कूटनीति संसारलाई ध्वस्त खराब बनाएको छ। पार्टीको मान्छे हुनुपर्ने, नेताको मान्छे हुनुपर्ने, अथवा चाहिँ शुभ लाभ दिएर आएको हुनुपर्ने, हुँदा हुँदा म्यान पावर कम्पनीको लागि पनि राजदूत बनाएको छ अहिले।
मेन पावर कम्पनीको एजेन्टहरू पनि राजदूत भए।
संसदको अङ्कगणितले गर्दाखेरि साना दलहरूको भाउ बढाएको छ, त्यो दुरुपयोग भइरहेछ। यसैले यस्ता चाहिँ सोर्स फोर्स भन्ने नै हुँदैन, रुल अफ ल पो हुनुपर्छ नि। कानुनी राज छैन। जसको स्रोत छ, जसको सोर्स छ, जसको फोर्स छ, त्यसको मन पनि चल्ने त्यो स्थिति छ अहिलेको। यो संसद पनि काम नलाग्ने भयो। मैले पहिले भङ्ग गरेको पनि ठिक छ, अहिले पनि भङ्ग गर्नुपर्ने स्थिति आओस् भन्छ। उसले आफूले गरेको गलत विकल्प हुँदा हुँदा संसद भङ्ग गर्नु नहुने भन्ने कुरा जो सर्वोच्चको फैसलाले ल्यायो, त्यसलाई नै चाहिँ ठिक छैन, मेरै कुरा ठिक छ। यसैले यो संसद पनि विघटनै गर्नुपर्छ, ताकि अब चाहिँ मैले संसद पटक पटक भङ्ग गरेकै ठिक छ, अहिले पनि भङ्ग गर्नुपर्ने स्थिति आयो, मै सही छु भन्नलाई, त्यो साबित गर्नलाई। र एक त्यो दोस्रो ऊ आफूमुखी पावरफुल नेता र पावरफुल पार्टी बनाउन चाहन्छ।
हिरण्यलाल श्रेष्ठ सर, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अब अहिले प्रचण्डको अभिव्यक्तिबाट सुरुवात गर्छु होइन। उहाँले संसदमा बोल्दै गर्दाखेरि राजनीतिक समीकरण चेन्ज विगतमा हुँदाखेरि त भोलिपल्टै राजदूत बोलाउने चलन प्रचलन थियो, हामीले त 3 महिना पर्ख्यौँ भन्नुभएको छ नि। यो अभिव्यक्ति तपाईँ पूर्व राजदूत पनि होइन, कसरी हेर्नुभयो त्यो?
उहाँकै प्रधानमन्त्री भए बेला समीकरण चाहिँ अर्को, तर प्रधानमन्त्री उहाँ नै भएको बेला पठाएकालाई पनि फर्काएको छ। अहिले मान्छे हाँस्छ। यसले के गर्यो भन्दाखेरि राजदूत भनेको राज्यको दूत, राजदूत। उहाँको यो सरकार चेन्ज हुने बित्तिकै नयाँ राजदूत पठाउनेले के गर्यो भन्दाखेरि राजदूतलाई पार्टी दूतमा डिग्रेड गर्यो, झार्यो। समस्या अलि मूल त्यही हो। राजदूत राष्ट्रको दूत हुनुपर्ने, राजदूत पार्टीको दूत बनाएर, गुटको दूत बनाएर, नेताको दूत बनाएर कूटनीति संसारलाई ध्वस्त खराब बनाएको छ।
अब राजदूतसँग कूटनीतिक मर्यादाहरू पनि जोडिएको हुन्छ भन्छन् होइन, त्यसमा कति सत्यता पहिला र अहिलेमा?
पहिले त राजदूत भन्ने बित्तिकै विशेषज्ञ हुनुपर्ने, नभए पनि ऊ त्यो विषयको त्यो देशसँग सम्बन्धित धेरै कुरा जाने हुनुपर्ने। अब जान्नुपर्ने होइन, पार्टीको मान्छे हुनुपर्ने, नेताको मान्छे हुनुपर्ने, अथवा चाहिँ शुभ लाभ दिएर आएको हुनुपर्ने। हुँदा हुँदा म्यान पावर कम्पनीको लागि पनि राजदूत बनाएको छ अहिले।
मेन पावर कम्पनीको एजेन्टहरू पनि राजदूत भए।
र चाहिँ यो बेसिक क्वालिफिकेसनलाई हेरेको छैन, यसैले क्वालिटीमा पनि डिटोरेट गरेको छ। राष्ट्रियताको इमेजलाई पनि डिटोरेट गरेको छ। र चाहिँ नि अहिले नेपालको पोलिटिकल इन्स्टेबिलिटी कूटनीतिक क्षेत्रमा राजदूतहरूको काम गर्ने अवधिमा पनि अस्थिरता, अनिश्चितता चाहिँ सिर्जना गरिकन राजदूतहरूप्रति अरू देशले नकारात्मक रूपले लिने स्थिति सिर्जना भएको छ।
अब जस्तो अहिले राजदूतहरूलाई जस्तो कमिसन, तपाईँले शुभलाभ भन्नुभयो, हामी कमिसन भन्छौँ होइन, कमिसन बुझाएर गएको कारणले गर्दाखेरि उताको जुन देशको राजदूत भएर जान्छन् त्यो देशमा आफ्नो जनताहरूको अलिकता होइन सेवा सुविधा सहज बनाइदिउँ भन्दा पनि धेरै दिनसम्म झुलाएर उनीहरूबाट पैसा असुल्ने काममा लागेको राजदूतहरू भनेर बेला बेलामा होइन यस्ता प्रतिक्रियाहरू आउँछन्। त्यो राजदूत आजभोलि त्यस्तो किन गर्न थाले, के लाग्छ तपाईँलाई?
सबै त्यस्तो छैन। यसपालि पनि सुशील प्याकुरेलले आफ्नो नाउँ फिर्ता ल्याऊ भनेर भन्यो नि। अब उसँग सल्लाह पनि नगरेको, उसले रेडियोबाट आफ्नो नाउँ सुने, यो पद्धति पनि भएन। कमसेकम तिमी जान्छौ कि जाँदैनौ, तिमीलाई यो देशमा प्रपोज गर्दैछौ भनेर कन्सल्ट गर्नुपर्ने, त्यो पनि भएन। उहाँले चाहिँ नि फेरि उहाँलाई दक्षिण कोरिया पठाएको पनि मुखले भन्नु भएन, तर मन नपरेको हुनसक्छ। इन्डिया, अमेरिका, बेलायत, चिन जस्तो ठाउँ छोडेर मलाई नर्थ कोरिया गएर चाहिँ त्यहाँ बसेर खा भनेर पठाउने हो भन्ने पनि उहाँलाई पर्यो। मतलब उहाँ सेलेक्सन अफ कन्ट्रीमा पनि उसलाई चित्त बुझ्नु भएन। यहाँबाट बाहिर पठाइदिने मात्र, धपाउने काम मात्र हुने भयो। उहाँले आइएनजिओबाटै पैसा निकै कमाइराखेको, उसलाई राजदूतको तलब पुग्ने मान्छे पनि होइन। यसले गर्दा अपवाद पनि देखिएको छ। यसैले सबलाई एकमुष्ट राख्नुहुन्न, सबैले पैसा दिएर गयो भन्ने पनि हुँदैन, कोही आफ्नो मान्छे भएर गएको छ।
अब जस्तो प्याकुरेलजीको केस अलि असाधारण केस भएर आयो होइन, राजदूतको पदै लिन्न भन्ने, यो पहिलो घटना हो कि यो पहिला पनि विगतमा पनि भयो यस्ता?
हजुर, अघोषित रूपमा भयो होला। अरू पनि सबैलाई राजनीति भएर जान मन हुँदैन, परिवारको कारणले छुट्टिएर जान मन हुँदैन। त्यो कुन कन्ट्रीमा पठाउने त्यसमा चाहिँ आफूलाई रस नबस्या हुनसक्छ। तर यसपालि चाहिँ उहाँले एउटा अपवादको रूपमा आफूलाई प्रस्तुत गर्नुभएको छ।
अलि मिडियाबाजी धेरै भयो होइन, यो बार्गेनिङ नमिलेको भनेर आरोप पनि लगाउँछन् कि।
सबैलाई खोटो बनाउने तपाईँहरूको प्रश्न ठिक भएन। कुरा के हो भन्दाखेरि लाभ त राजदूत भएर जाँदाखेरि लाभ हुन्छ होला, यो एउटा तुरुन्तैको लाभ खोज्ने हो भने। तर जसको आम्दानी, आइएनजिओको आम्दानी, उहाँको इन्सेकको आम्दानी पनि कम छैन नि। उहाँको चाहिँ यो बाहिर भूमिको नदेखेको मान्छे पनि होइन, धेरै घुमिसकेका मान्छे। यसैले यो उहाँले चाहिँ बार्गेनिङमा जानुपर्ने अथवा चाहिँ नभई नहुने भन्ने कुरा त भएन नि, त्याग्न पनि सक्नुहुने रहेछ नि। त्यसैले यो त्याग गरेको अपवादलाई चाहिँ एउटा उल्लेखनीय मान्नुपर्छ।
यो आरोप चाहिँ सत्यता कुनै दम चाहिँ छैन तपाईँको दृष्टिकोणमा?
उहाँले पद्धतिमा र उसलाई नसोधिकन गरे हुनाको विरोध गर्नुभयो र धन्यवाद पनि दिनुभयो मेरो नाउँ प्रस्ताव गरेको भनेर। मलाई चाहिँ नि त्यसैले उहाँले दुइटै कुरा भन्नुभएको छ, सेलेक्ट गरेकोमा धन्यवाद, तर यो चाहिँ मसँग पूर्व छलफल नगरेको हुनाले र प्रक्रिया नमिलाएको हुनाले म मेरो नाउँ काटियोस् भनेको छ।
अब अहिले हाम्रो कूटनीतिक सम्बन्ध धेरै देशहरूसँग भए, राजनीतिक पार्टीहरू पनि धेरै भए होइन। अब नेता पाउन र राजदूत पाउन चाहिँ हम्मे हम्मे भइरहेको छ नेपाललाई भनिन्छ होइन।
होइन, सस्तो भयो, छिटो हुने भयो, जो मान्छे पनि चाँडै हुने भयो। अब कमसेकम कि त पार्टीभित्र विदेश विभागमा काम गरिरहेको हुनु पर्यो, कि त युनिभर्सिटीमा यो कुटनीतिबारे नै अध्ययन गरेका हुनु पर्यो। पार्टीभित्र पनि स्पेसलाइज गरेर बस्या मान्छे हुनु पर्यो नि, टिपेर ल्याउने हो र कर्मचारीहरूलाई कसरी युज गर्दो रहेछ भनेर त पूर्व सचिवहरूलाई, पूर्व मुख्य सचिवहरूलाई बनाएकोले पनि देखियो नि अहिले यसपालि।
अब हेर्नु त पूर्वभन्दा पनि हाम्रो मुख्य सचिव होइन डाक्टर वैकुण्ठ अर्याल अहिले भ्रष्टाचारको आरोप लगाइएको छ, यसमा उहाँको भन्दा पनि माथिबाट प्रेसर धेरै थियो भनेर आलोचना हुन्छ कि तपाईँलाई के लाग्छ, हाम्रो प्रशासन कमजोरी हो या हाम्रो नेतृत्वमा कमजोरी छ,
नेतृत्व भ्रष्ट भएपछि प्रशासन पनि भ्रष्टै हुन्छ
बाध्यता हुन्छ?
र बाध्यतामा अड्न सकेका भए हुन्थ्यो नि। कर्मचारी पनि त्यस्तो छैन, बरु दुई चारवटामा नेतालाई खुवाएपछि आफूले पनि खान बाटो तयार हुन्छ भन्ने सोच छ र बुझाउनु पर्ने भएर हुनसक्छ, अथवा घर परिवारले पनि यहाँ पैसा खाएर चाहिँ कमाउनेहरूलाई तिरस्कार गर्दैन हाम्रो समाजले पनि। हाम्रो समाजमा पनि बङ्गला छ र कार छ भने नमस्कार खान्छ। पिपुलले बहिष्कार गर्ने, यस्तोलाई चाहिँ घृणा गर्ने त्यो कल्चरै बनेको छैन। हामीलाई के भन्छ भन्दाखेरि मौकामा चौका हान्न नजान्ने, खान नजान्ने बुड्डु भन्छ। हाम्रो अगाडि चाहिँ विरोध नगरे पनि ब्याकमा यो बुड्डु बेकुफहरू हो, यिनीहरू खानै नजान्ने भन्छ। भन्दाखेरि पिपुल पनि खराब छ। म चाहिँ किन भन्दाखेरि भ्रष्टहरूलाई घृणा गर्ने होइन, बहिष्कार गर्ने होइन, सराप्ने होइन, बङ्गला र चाहिँ कार चढ्ने भएपछि आदर गर्ने गलत चाहिँ पद्धति हाम्रो समाजमा व्याप्त भएकोले पनि यो भ्रष्टाचार मौलाएको हो।
अब जस्तो वैकुण्ठ अर्याल प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटघाट गरे भन्ने कुराहरू आइरहेको छ, यो मुद्दा चाहिँ कस्तो रूपमा हेर्नु भएको छ तपाईँ?
भ्रष्टाचार नभएको ठाउँ कहाँ, त्यो खोज्दा पनि नपाउने ठाउँ भइसक्यो। भन्दाखेरि अहिले कर्मचारीहरूले यो भ्रष्टाचारीहरूलाई अपवादको रूपमा होइन, यो सामान्य जस्तो ठान्न थालिसक्यो। त्यही सबभन्दा दुर्भाग्यपूर्ण कुरै त्यही छ।
त्यो भेटघाटलाई नि यो मुद्दालाई चाहिँ सामसुम गराइदिनु पर्यो भन्ने तरिकाले भेटघाट भयो भन्ने कुराहरू आइरहेको छ कि होइन, त्यो शङ्का तपाईँ गर्नुहुन्छ कि गर्नुहुन्न?
खानालाई पनि नेताहरूले प्रोत्साहन गरे हुन्छ, जोगाउने पनि उनीहरू हुन्छ, उनीहरू कहाँ गएपछि मात्र जोगिने हुन्छ। किन भन्दाखेरि यहाँ चाहिँ नाउँ लोकतन्त्र, व्यवहारमा पार्टीतन्त्र छ। किन भन्दाखेरि अब यो सुनवाई गर्ने संसदमा र राजनीतिक नियुक्ति गर्ने नेताहरूको समेत भएको उसले यसले गर्दाखेरि के भयो भन्दाखेरि कुनै पनि स्वतन्त्र भएन, जुडिसियरी पनि भएन, अख्तियार पनि भएन, सबै ठाउँमा चाहिँ नि पार्टीको नियुक्ति। यसैले समाज राजनीतिकरण बढी भयो, पार्टीकरण बढी भयो। यसैले यहाँ डेमोक्रेसी होइन, पार्टीक्रेसी छ। यहाँ पिपुल ओरिएन्टेड लिडरसिप होइन, नेताक्रेसी छ। नेतालाई चाकरी गरेर जानुपर्ने। यसैले यो अहिले सबभन्दा ठुलो राजनीतिक विकृति भनेकै यो दलीय तन्त्र हो। ए दल चाहिन्छ पार्टी, मल्टी पार्टी सिस्टममा, तर दलै चाहिँ नि सर्वव्यापी हुने, सबैतिर उसको प्रभाव विस्तार गर्ने, उसैले नियुक्ति गर्ने, सेपरेसन अफ पावर तिनवटा अङ्गको बिचमै नहुने यो स्थिति चाहिँ दुर्भाग्यपूर्ण हो।
अब सरकारी कार्यालयमा कस्तो व्यवहार हुन्छ होइन, त्यहाँ कामहरू कति झुलाइन्छ भन्ने कुरा तपाईँ अवगत हुनुहुन्छ कि हुनुहुँदैन?
छु किन नहुनु
त्यो कर्मचारीको जो अटेरीपन छ नि होइन, जो ढिला सुस्ती गर्ने, कामहरू अड्याइदिइराख्ने होइन, आफ्नो ग्राहकहरूसँग दुर्व्यवहार तरिकाको गर्ने, यो आड भरोसा भनेको ब्याकअप भनेको हाम्रा राजनीतिक कर्मीहरू नै हुन् भनेर बाहिर आउँछ कि कुरा, त्यसमा सत्यता छ कि छैन?
छ, पैसा नखुवाइकन कामै गर्दैन, गरेन भने झुलाउँछ।
भनेपछि कर्मचारी
उनीहरूलाई डर पनि छैन, किनकि नेता मेरो छ, मेरो माथिसम्म पहुँच छ भन्छ। यो पहुँचवाला काम चाहिँ बहुत गलत छ। पहुँच होइन, रुल अफ ल हुनुपर्ने ठाउँमा रुल अफ यो पोलिटिक्स भनेको अहिले पावर पोलिटिक्स is influence गर्न सक्नेहरूको इन्फ्लुएन्स नै चाहिँ यहाँको पोलिटिक्स भइरहेछ।
अब चेन सिस्टममा पैसा तलबाट माथिसम्म सिंह दरबारसम्म पैसा पुग्छ, भ्रष्टाचारको पैसा भन्छन् नि होइन, त्यो त्यसो भनेपछि तपाईँ पनि सत्य मान्नुहुन्छ त्योलाई?
अहिले गइरहेछ, च्यानलै छ, त्यो च्यानलमा नबस्ने नपुर्याउनेहरूलाई चाहिँ त्यहाँ छिर्नै दिँदैन, नभए पनि निकालिन्छ।
अब मुख्य सचिवको होइन अख्तियारमा जो मुद्दा परेको छ, यो मुद्दापछि हाम्रो प्रशासन सुध्रिन्छ होला?
अब एक त मुद्दा पर्यो, त्यो राम्रै भयो, आफ्नो अख्तियार दुरुपयोग गर्नेहरूलाई कारवाही गर्नुपर्छ, तर बिचमा टुइने हो कि मुद्दा भन्ने पनि डर छ। किन भन्दाखेरि यहाँ ठुला नेताहरूमा अरू मतभेद भए पनि खानेकुरामा एकमत छ, अरू मतभेद भए पनि उनीहरूलाई भ्रष्टाचारीहरू, ठुलो माथिल्लो तहको भ्रष्टाचारीहरूलाई जोगाउने कुरामा एकमत छ।
हाम्रो एउटा ललिता निवासको केसमा नीतिगत भ्रष्टाचारमा चाहिँ बाबुराम भट्टराई माधव कुमार नेपाललाई उन्मुक्ति दियो भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन त्यसो भने?
यो नीतिगत भ्रष्टाचार त भएकै हो, उहाँहरूकै डिसिजनले चाहिँ नि कर्मचारीहरूलाई खानेहरूलाई सजिलो बनाइदिया हो।
अहिले माधव कुमार नेपालको नाम चाहिँ यो हाम्रो पतञ्जलि योगपीठको जग्गा काभ्रेमा प्लटिङ गरेर बेचबिखन गरेकोमा नाम जोडिएर आइरहेको छ। उहाँ चाहिँ सधैँ बचिराख्नुहुन्छ, त्यति ठुलो पावर पनि छैन उहाँसँग, यो कसरी सम्भव छ?
उहाँ नभइकन सत्ता चल्दैन नि। यसैले अहिलेको संसदभित्रको अर्थमेटिक ले गर्दाखेरि थोरै सिट हुनेहरू समूहको नेताहरूको पनि भाउ बढाएको छ। यसैले मैले सायद अस्ति पनि तपाईँहरूलाई भने कि अरे, दुई किसिमको पीडा छ नेपालको संसदमा अहिलेको राजनीतिमा। एउटा पीडा नेता पीडित, नेताको वफादार नभइकन नहुने, अर्को उनीहरू नमरुन्जेल नछोड्ने कुर्सी। अब अमेरिकामा त दुई टर्मभन्दा बढी राष्ट्रपति हुन पाउँदैन नि, यहाँ त्यस्तो छैन। अर्को कुरो पीडित कस्तो भन्दाखेरि यहाँ अहिलेको संसदको अर्थमेटिकले गर्दाखेरि सानो दलहरूबाट पीडित छ। अब 10-20 वटा सिट आउनेले पनि प्रधानमन्त्री माग्ने, उप प्रधानमन्त्री माग्ने, गृहमन्त्री नभइकन हुँदै हुँदैन भन्ने हो भने यसले के देखिन्छ भन्दाखेरि संसदभित्रको अङ्कगणितले गर्दा साना दलहरूबाट पनि नेपालको राजनीति पीडित भएको छ।
गृहमन्त्री त खाइराख्नु भएको छ होइन? अब वैकुण्ठ मुख्य सचिवको चाहिँ राजीनामा अब आउँछ भन्ने कुरा छ, सायद हाम्रो यो अन्तर्वार्ता पब्लिस हुन्जेलसम्म उहाँको आइसक्छ होला होइन। अब एउटा मुद्दा पर्न बित्तिकै राजीनामातिर सोच्नतिर जाने छन् भनेपछि हाम्रो गृहमन्त्रीको मुद्दा सर्वोच्चमा चलिरहेको, अब सर्वोच्चमा राजीनामा दिने कि नदिने, सर्वोच्चले निर्णय गर्ने सुनाउने भन्ने कुरा आइरहेको छ होइन। यो राजनीतिमा र यो प्रशासनमा यति भिन्नता चाहिँ किन आयो?
यसैले मैले अघि नै भने नि, संसदको अङ्कगणितले गर्दाखेरि साना दलहरूको भाउ बढाएको छ, त्यो दुरुपयोग भइरहेछ। यसैले यस्ता चाहिँ सोर्स फोर्स भन्ने नै हुँदैन, रुल अफ ल पो हुनुपर्छ नि। कानुनी राज छैन, जसको स्रोत छ, जसको सोर्स छ, जसको फोर्स छ, त्यसको मन पनि चल्ने त्यो स्थिति छ अहिलेको।
अब प्रचण्ड, प्रधानमन्त्री प्रचण्ड भारत भ्रमण पछि आएपछि यहाँ चाहिँ अलि उकुस मुकुस बढी भए भनेर बोल्न लाग्नु भएको छ कि अभिव्यक्तिहरू दिन थाल्नु भएको छ होइन। त्यो भारतीय प्रभाव हो जस्तो के छ तपाईँको दृष्टिकोण?
भारत र नेपालमा मुखले जति राम्रो कुरा गरे पनि व्यवहारमा नेपालमा नियन्त्रण गर्न सक्ने अस्थिरता पैदा गर्ने र माइक्रो म्यानेजमेन्ट, सूक्ष्म व्यवस्थापन गर्ने। अब त्यसलोमा कुन बेस भन्दाखेरि प्रचण्ड जस्तो कम थर्ड पार्टी, धेरै कम सिट आएको, अरूसँग डिपेन्डेन्ट हुनुपर्ने र आफूसँग डिपेन्डेन्ट बनाएर खेलाउन सक्ने त्यस्तो। यसैले नेपालको हित चाहिँ थर्ड पार्टी प्राइम मिनिस्टर बनाउनुमा छैन, राजनीतिक स्थिरताको दृष्टिकोणले पनि ठिक छैन। बाह्य शक्तिहरू जसले कन्ट्रोल इन्स्टेबिलिटी क्रिएट गरिकन माइक्रो म्यानेजमेन्ट गर्न चाहन्छ त्यसको लागि स्वर्ण अवसर हो अस्थिरता। अस्थिरतामा खेलाउँछ, रमाउँछ।
अब नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यो विषय इस्युमा चाहिँ जानकार देखिन्छन् कि देखिन्नन्?
किन नहुनु, मान्छे क्यालकुलेटेड छ, बुझ्छ, तर के छ भन्दाखेरि त्यति बुझेर पनि ऊ चाहिँ समाजवादी मोर्चामा पनि गएन, वाम मोर्चा पनि चाहिँदैन भन्छ। ऊ चाहिँ के छ भन्दाखेरि किन त्यसो भन्छ भन्दाखेरि यो संसद पनि काम नलाग्ने भयो, मैले पहिले भङ्ग गरेको पनि ठिक छ, अहिले पनि भङ्ग गर्नुपर्ने स्थिति आओस् भन्छ। उसले आफूले गरेको गलत विकल्प हुँदा हुँदा संसद भङ्ग गर्नु नहुने भन्ने कुरा जो सर्वोच्चको फैसलाले ल्यायो त्यो त्यसलाई नै चाहिँ ठिक छैन, मेरै कुरा ठिक छ, यसैले यो संसद पनि विघटनै गर्नुपर्छ ताकि अब चाहिँ मैले संसद पटक पटक भङ्ग गरेकै ठिक छ, अहिले पनि भङ्ग गर्नुपर्ने स्थिति आयो, मै सही छु भन्नलाई, त्यो साबित गर्नलाई। र एक त्यो दोस्रो ऊ आफूमुखी पावरफुल नेता र पावरफुल पार्टी बनाउन चाहन्छ, रिसोर्स पनि छ उहाँसँग। यसैले उहाँको यो संसदलाई इफेक्टिभ बनाउने, प्रभावकारी बनाउने यो औचित्यपूर्ण छ भन्ने होइन, यो अनुचित छ, यसलाई भङ्ग फेरि पनि गर्नुपर्ने हो भन्ने साबित गराउन चाहन्छ।
अब विद्यादेवी भण्डारीको नेतृत्वमा वाम एकता हुने, उहाँ चाहिँ चीन जाने, चीनबाट केही सन्देश सहित अब वाम एकता हुन्छ भन्ने कुराहरू जो बजारमा आइरहेका छन् नि होइन, विश्लेषणहरू भइरहेका छन्, त्यो विश्लेषणमा कति दम देख्नुहुन्छ तपाईँ?
अब पार्लियामेन्टमा पनि त्यो कुरा उठ्यो, अपोजिसनले भने कि उहाँले राष्ट्रपतिले पाउने, पूर्व राष्ट्रपतिले पाउने सुविधा सबै छोड्नुपर्छ, नभए पार्टी नेता भएर चलाउनु त मिल्दैन, चलाउन सक्नुहुन्छ भने त्यो सुविधा छोड्नु पर्यो भन्ने कुरा आयो।
उठ्यो।
अब म उठ्यो। यसैले मैले सदस्यता पार्टीको नवीकरण गरेका छैन, गर्यो कि भन्ने चर्चा आउँदाखेरि त्यसको खण्डन गर्यो। त्यो किन खण्डन गर्नु पर्यो भन्दाखेरि सुविधा छोड्नुपर्ने भएर यसैले दोमतमा छ। यसैले पूर्व राष्ट्रपतिको हैसियत पनि एउटा सम्माननीय हैसियत हो भने पार्टी पावर एक्सर्साइज गर्नलाई चाहिँ पार्टीको नेतृत्वको रूपमा स्थापित गर्न चाहनेहरू पनि उहाँलाई छन् र ओलीले आफू रिटायर गर्ने भोलि अथवा भोलि अब फेरि चुनाव जितेर प्रधानमन्त्री भयो भने पार्टी हाँक्नेलाई उहाँलाई जिम्मा दिने भन्ने कुरा पनि चर्चा आएको छ। तर पूर्व राष्ट्रपति भएर पाउने सुविधाबाट वञ्चित हुने भएको हुनाले त्यो दिल्लीमा उहाँहरू चाहिँ अहिले दुविधामा भएको देखिन्छ।
अब चीनले विद्यादेवी भण्डारीको नेतृत्व स्वीकारेर नेपाललाई चाहिँ स्थायी थायी राख्नको लागि मद्दत गर्छ भन्ने कुराहरू पनि सुनिन्छ हैन, त्यो कुरा चाहिँ कति सही?
चीन व्यवहारवादी छ। चीन नेपालमा जोसुकै सरकार आए पनि त्योसँग राम्रो सम्बन्ध राख्छ, चाहे काङ्ग्रेसको होस्, चाहे राप्रपाको होस्, चाहे चाहिँ एमालेको होस्, चाहे माओवादीको होस्। यसैले उसले चाहिँ नि यहाँ जो सत्तामा छ त्योसँग राम्रो सम्बन्ध राख्ने एउटै कुरा उसले सोध्छ कि चीन विरोधी गतिविधि गर्न नदेऊ, एक चीन नीति मानेर बस्छ, हामीलाई जो सरकार आए पनि फरक पर्दैन भन्छ। त्यसैले विद्यादेवी नै चाहिन्छ भन्ने उनीहरूलाई लाग्दैन। उहाँ आउँदा पनि आपत्ति छैन सबै। यसैले उहाँ त अहिले माओवादीसँग पार्टीको सम्बन्ध त बहुत राम्रो छ। देव गुरुङहरूदेखि लिएर यो नानकारीहरूदेखि लिएर चिनको सबभन्दा बढी फ्रेन्ड्स माओवादीभित्रै छ। तर बिआरआईमा सही गर्न नदिने त्यो म्यान्डेटै दिएर पठाएन नानकाजीलाई प्रचण्डले।
प्रचण्डले।
र अहिले पनि चाहिँ के छ भन्दाखेरि ऊ परराष्ट्र मन्त्रीलाई थाहा नहुने गरिकन नयाँ राजदूतहरूको लिस्ट आउँछ। अब यो त कहीँ नहुने अनोखा चिजहरू नेपालमै मात्र सम्भव हुने रहेछ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
विचार राख्ने अवसर दिनुभएकोमा धन्यवाद।
Audio Jungle. समाजकाे आवाज.com।